रबि लामिछाने अबको एक हप्ताभित्र छुट्ने भन्ने,
रबि लामिछाने अब छिट्टै रिहाई हुनेछन् भन्ने कुलमान घिसिङजी, बालेन शाहजी सबै राजसभामा आएर केन्द्रीय समितिमा बसेर अब पदाधिकारी भएर देशलाई हाँक्ने कुरोमा नयाँ शक्तिहरू एक ठाउँमा आए भयो।
एमालेका युवा नेता पुण्य गौतम हुनुहुन्छ। नमस्कार, स्वागत छ।
Thank you so much, धन्यवाद।
लामो समयदेखि हजुरले नेपाली राजनीति बुझ्नुभयो, यो सँगसँगै एमाले भित्रै सक्रिय रहेर पनि राजसभाका सभापति रबि लामिछानेमाथि अन्याय भएको कुरामा विद्यादेवी भण्डारी र पुण्य गौतमले सँगसँगै सम्भवतः वकालत गरेको घटना ताजै छ। तर यति बेला पूर्णत फेरि रबि लामिछाने अबको एक हप्ताभित्र छुट्ने भन्ने जुन चर्चा छ नि, यो अलिकति आम जनतालाई भ्रम जस्तो छ, के हो खास प्रश्न दिनुहोस्।
होइन, रबि लामिछानेको सुनवाईको आधारमा उहाँको पेशी छ, त्यो पेशीमा अब छिटोभन्दा छिटो सुनवाई हुँदैछ बुटवल इजलासमा, र त्यो इजलासको सुनवाईमा छविलाल जोशी र उहाँको मुद्दालाई कम्पाइल गरेको छ र सम्भवतः न्यायमूर्तिहरूले ल एन्ड जस्टिसको आधारमा सामाजिक रीतिथिति, परम्परा, भू राजनीति, कानुन, विधि, ऐन सबै हेरेर वास्तवमा भन्ने हो भने रबि लामिछानेलाई विगतको सरकारले पूर्वाग्रह राखेको थियो। अबको राजनीतिक दबाब प्रभाव छैन। हामीले दुधको दुध पानीको पानी छुट्याउनुपर्छ। जीबी राईलाई नेपाल ल्याएर बरु न्याय सम्पादन गर्नुपर्छ। अहिलेलाई अब म त चाहन्छु, मेरो त मावली हो, आफन्त हो, आमाको मावली, मेरो बुढो मावली, उहाँ बाइज्जत रिहा भएको, क्लिन चिट पाएको हेर्न चाहन्छु। त्यो सम्भव नभए पनि धरौटीमा उनलाई बाहिर बसेर मुद्दा लड्ने मौका प्राप्त हुनुपर्छ भन्ने हिसाबले विवेकसम्मत ढङ्गले आदेश आउँदाखेरि अबको सुनवाईबाट रबि लामिछाने सम्भवतः छुट्नेछन् भन्ने मेरो विश्वास हो। नम्बर एक, पहिले छुट्नु पर्थ्यो, बेकारमा लफडा, तनाव, झगडा, के के प्रतिशोध त्यो भयो। र अर्को कुरो, सुशीला कार्कीज्यू आमैले पनि उहाँको सरकार अलिकति डेन्जर जोनमा छ अहिले, त्यो विषयमा अहिले हामी समीक्षा गरौँला, छलफल गरौँला। तर अहिलेको अवस्थामा उहाँले के विवेक पुर्याउनु पर्छ भने उहाँ त फेरि खुदै सर्वोच्च अदालतको प्रधान न्यायाधीश भइसकेको व्यक्तित्व हुनुहुन्छ। उहाँको अहिलेको सरकारको कानुन मन्त्री भनेको पनि प्रसिद्ध कानुन व्यवसायी हुँदै न्यायाधीश हुनुभएको अनिल सिन्हा हुनुहुन्छ। त्यसै गरी वरिष्ठ अधिवक्ता ओम प्रकाश अर्यालजी, जो रविजीप्रति वक्र दृष्टि राख्नुहुन्छ भनिन्थ्यो, अब अहिले के छ, उहाँ अहिले गृहमन्त्री हुनुहुन्छ। त्यसकारण सुशीला आमैले त्यतिखेर भनेको कुरा मलाई झलझली याद छ, भिडियोहरू पनि कुदिरहेछन्। बिचरा रविलाई कति दुःख दिएको, कति पीडा दिएको, घरि यहाँ दौडाछ, घरि उहाँ दौडाछ, यो त हुँदै भएन भनेर उहाँले पनि गुनासो व्यक्त गरिरहनु भएको छ। त्यो आधारमा हेर्दाखेरि रबि लामिछाने अब छिट्टै रिहाई हुनेछन् भन्ने पनि विश्वास गरिन्छ। अहिले सरकारमा रहेका कुलमान घिसिङजी, जो नेपाल सरकारको ऊर्जा मन्त्री हुनुहुन्छ, उहाँ अहिले भारतमा एउटा समिटमा भाग लिन जानुभएको छ। फेरि अब उहाँको एउटा भिडियो कुदाएर पहिला देखाउन चाहिँ उहाँले इकोनोमिक क्लासको सिट देखाउनु भयो, पछि बिजनेस क्लासमा टुर गर्नुभयो भन्ने कुरा पनि गरिरहेछन् होइन। अब यस्ता कन्ट्रोभर्सी फन्डाको विषयमा म धेरै जान चाहन्न, तर कुलमान घिसिङजी पनि सकारात्मक भएको भन्ने कुरा आएको छ। त्यसो त अहिले क्याबिनेटमा जानेहरूले म चुनाव लड्ने छैन, म राजनीति गर्ने छैन भन्ने क्रिया कसम तामा तुलसी भाकेर गभर्मेन्टमा गएको भन्ने कुरा आए पनि, कसम खाएको भन्ने कुरा आए पनि, अब केही दिन अगाडि जस्तो राजनीति गर्ने, चुनाव लड्ने इच्छा भएकाहरूले क्याबिनेट मन्त्रीबाट राजीनामा दिएर केही महिना वा केही दिन अगाडि नै बहिर्गमन गर्ने सम्भावना छ भनिन्छ। अब त्यसो त यो सरकारको खर्जङ्गी खड्गो सुरु भइसक्यो, आजदेखि सुनवाई भएको छ, त्यो विषयमा पनि म अहिले आउला। रबि लामिछानेलाई आग्रह भयो, पूर्वाग्रह भयो भन्ने कुरोमा धेरै मान्छे सहमत छन्। उहाँहरूको सङ्गठन पनि दिन दुगुना रात चौगुनाको दरले अगाडि बढिरहेको छ। खुद बालेन शाहको पनि अरू विकल्प छैन र बालेन शाहजीले पनि रबि लामिछानेजीलाई सघाउ गराउनुपर्छ। अझ हर्क साम्पाङज्यूको हकमा हेर्दा त उहाँले त रबि लामिछाने छुट्ने सम्भावना भनेर स्ट्याटसै लेख्नु भएको थियो र रबि लामिछानेको अबको सुनवाईको आधारमा अदालतबाटै उहाँले बाहिर बसेर मुद्दा लड्ने गरी उहाँको रिहाई हुनेछ भन्ने कुरोमा कमसेकम म चाहिँ आशावादी विश्वस्त छु, म चाहन्छु। अनि अर्को कुरो के भने रबि लामिछानेको मुद्दालाई धेरै तन्काएर तपाईँ के गर्नुहुन्छ? रबि लामिछानेको सम्पत्ति शुद्धिकरण तपाईँहरूले गरेको होइन, खोइ त प्रमाण मिलेको? तपाईँहरूले सम्पत्ति शुद्धिकरण गर्दा उहाँले नेपाल अथवा विदेशमा थुपारेको धनको विषयमा तपाईँले केही अनुसन्धान गरेर नयाँ तथ्य ल्याउन सक्नुभयो? अनि उहाँले थुपारेको रहेछ त, उहाँले धेरै जग्गा जमिन, ब्याङ्क ब्यालेन्स थुपारेको रहेछ त, त्यो त देखिएन।
फेरि रवि लामिछाने भनेको 2008 देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा नेपालको महत्त्वपूर्ण सूचना विदेशीहरूलाई सप्लाई गर्ने व्यक्ति पनि होइन। उहाँले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति नियुक्ति प्रकरणमा करोडौँ रुपियाँको हेराफेरी पनि गर्नुभएको छैन। उहाँले नक्कली किसान बनेर प्याकबाट राज्य कोषको करोडौँ झिप्टाउनु भएको छैन। त्यस कारणले गर्दाखेरि गगन थापाले जति घोक्रो सुकाए पनि, सहकारी ठग भने पनि रवि लामिछानेले क्याटेगोरिकली त्यो प्रश्नको जवाफ दिनुभएको छ। र कुनै माइकलालले रवि लामिछाने गृहमन्त्री हुँदाखेरि पैसाको लेनदेन गरेको र त्यो आधारमा सरुवा बढुवा गरेको, गृह मन्त्रालयमा प्रहरी वा प्रशासकहरूको सरुवा बढुवा गरेको भनेर कुनै माइकलालले भन्न सकेको छैन। रवि लामिछानेको दोष यही थियो कि उहाँले बुलन्द आवाजका साथ भन्नुभयो, अब म भ्रष्टहरूको फाइल खोल्छु भन्नुभयो, 25वटा फाइल खोल्नुभयो। अनि उहाँले आरजु म्याडम अनि त्यसपछि विगतका भ्रष्टहरू विरुद्ध एक्सन लिने एउटा जुझारु कदम चाल्नुभयो। अनि उहाँले सपना देख्नुभयो, मार्टिन लुथर किङले उहिले भने जस्तो I have a dream भन्ने टाइपले हो, मसँग एउटा सपना छ, म यो देशको प्रधानमन्त्री हुन चाहन्छु, म यो देशको राष्ट्रपति हुन चाहन्छु, म देश चलाउन चाहन्छु भन्ने सपना देख्नु के अपराध थियो र? त्यही आधारमा संसदको चौथो ठुलो दल राष्ट्रिय स्वतन्त्र पार्टीका जाजलले महान नेता रवि लामिछाने जस्ता एउटा आँधी तुफान जलजला, एउटा नयाँ क्रान्ति नयाँ उद्घोषको रूपमा हेरिन्छ। उहाँ तेज तरार हुनुहुन्छ, उहाँ अगाडि बढिरहनु भएको थियो, उहाँलाई सहकारी केस आयो। अब उहाँ आफैले सहकारी खोलेर दुनियाँथरी गरेर लुटेको पनि होइन। अब हिजो भर्खर एकजना देवी भट्टचन भन्ने मान्छे जेल गएका छन्, प्रभु ग्रुपका अध्यक्ष, तपाईँलाई थाहा भइगयो, 90-97 कति करोड रुपियाँ हिनामिना गरेको आरोपमा उनी गएका छन्।
ओहो, 97।
अब जीवी राई कहाँ छन्? आकाश पताल दुई पताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवनबाट खोजेर ल्याउने दायित्व यो सरकारको हो। तर सरकार यो विषयमा किन चुकिरहेछ? र म भन्न चाहन्छु रवि लामिछानेलाई अब धेरै दिन जेलको चार दिवारभित्र कैद गर्न गगन थापाजी यो सम्भवै छैन। र रवि लामिछाने छिटोभन्दा छिटो मुक्त आकाश मुनि हावामा कावा खाएको पंक्षी झैँ स्वतन्त्र ढङ्गले हिँड्नुहुनेछ। रवि लामिछानेले फेरि अर्को एउटा गजब के गरिदिनु हो भने उहाँले प्रतिशोधको राजनीति गर्नु भएन। उहाँले चाहेको भए ठुलो हिंसा हुन्थ्यो, हिंसाको राजनीति गर्नु भएन, प्रतिशोधको राजनीति गर्नु भएन। म तपाईँसँग असहमत हुन सक्छु, तर तपाईँको वैचारिक स्वतन्त्रताको सम्मानको निम्ति अन्तिमसम्म लड्छु भन्नुभयो। दुर्गा प्रसाई, उहाँ हेर्नुहोस् उहाँको सहिष्णुताको उदाहरण, उहाँ गृहमन्त्री नै हुनुहुन्थ्यो। दुर्गा प्रसाई भन्ने मान्छेले फन्टुस भाषण गरे, केटी मान्छे देख्नै नहुने अमेरिकाको चोक चोकमा लगेर श्रीमती थुपार्ने, सहकारी देख्नै नहुने ठग्ने, यो रवि लामिछाने त ठगै हो भनेर भाषण गर्नुभयो। अरूले भए झ्याइकुटी पारेर लगेर जेल हाल्थे, तर रवि लामिछानेले प्रतिशोध लिनु भएन। त्यो उहाँको प्रजातान्त्रिक लोकतान्त्रिक सहिष्णुताको आचरण थियो, तदनुरूप उहाँले व्यवहार गर्नुभयो। रवि लामिछानेजी तपाईँ छिटोभन्दा छिटो रिहाई हुने क्रममा हुनुहुन्छ, तपाईँलाई भगवान्ले साथ दिउन् र तपाईँ अगाडि बढ्नुहोस्, म यही भन्छु।
भनेपछि निकिता पौडेलले जसरी छठी माईको पूजा गरे, त्यो गङ्गाजलमा, चोखो गङ्गाजलमा लामो व्रतपछि नुहाए, त्यसपछिबाट उनलाई शक्ति मिल्यो, अर्थात् त्यही आफ्नो श्रीमतीले गरेको प्रतिव्रतले नै अब रवि लामिछाने छुट्न लागेका हुन् त।
अब त्यही आश गरौँ, त्यही भरोसा गरौँ, विश्वास गरौँ। रवि लामिछानेलाई प्रतिशोध भएको हो भनेर धेरैले गुनासो गरिरहेका छन् र छठी मैया जे भनौँ, छठको व्रत लिने यो चलन पहिला अब मधेसी तराईवासीमा थियो, अहिले समग्र नेपालीले लिएका छन्। अस्ति मेरो जान परिवार पनि त्यहाँ गए, भ्लग बनाए, भिडियो खिचे, म पनि यसो गएँ हेर्न, होइन, रोचकै थियो। मैले तपाईँलाई के भनौँ भने आज रवि लामिछानेको बारेमा जुन जुन ढङ्गले एउटा नाटकीय व्यवहार गरिएको छ, म तपाईँलाई भन्छु उहाँको स्वास्थ्य पनि बिग्रिएको छ भनेर मैले आवाज बुलन्द गरेको थिएँ। प्रतिशोध नलिउँ है रमेश लेखकजी, तपाईँलाई श्राप लाग्छ भनेको नभन्दै श्रापै आए जस्तो भयो। गौरीबहादुर कार्कीको आयोगले उहाँहरूलाई बयानको निम्ति बोलाउने भयो, तपाईँले देखिहाल्नुभयो। अनि गौरीबहादुर कार्कीले 23 र 24 गतेको घटनाका सबै अपराधीहरूलाई कारवाही गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। हुन त यो सरकारको आयुको विषयमा पनि गरमागरम बहस छ, यो विषयमा जाउँला। तर जे होस् कुलमान घिसिङ लगायतका व्यक्तिहरूसँग हिजो स्वर्णिम वाग्ले जो उपाध्यक्ष हुनुहुन्छ उहाँले योभन्दा अगाडि डिपी अर्यालले जुन वार्ता गर्नुभएको छ त्यो सकारात्मक छ। अब गरे भयो नि त कुलमान घिसिङजी, बालेन शाहजी सबै राजसभामा आएर केन्द्रीय समितिमा बसेर अब पदाधिकारी भएर देशलाई हाँक्ने कुरोमा नयाँ शक्तिहरू एक ठाउँमा आए भयो। हर्क साम्पाङज्यू जो हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा काम गरिरहनु भएको छ, योगदान गरिरहनु भएको छ, उहाँले पनि चुनावी कार्यगत एकता गरेर जानु जरुरी छ।
अब पार्टी एकता भने त त्यो भविष्यको कुरा हो, everything is possible, nothing is impossible भन्छ। त्यस कारणले गर्दाखेरि मेरो त शुभेच्छा छ, शुभकामना छ। रविजी तपाईँ निराश नहुनुहोस्, दिनपछि रात आउँछ, रातपछि दिन आउँछ, सुखपछि दुःख आउँछ, दुःखपछि सुख आउँछ, सब कुरो ठिक हुँदै जान्छ, तपाईँ आत्तिनुपर्ने कुरै छैन।
तर कुलमान घिसिङलाई चाहिँ रवि लामिछानेको स्थानमा राख्ने भन्ने व्यापक मिडियाबाजी भइसकेपछि राजसभाले बोलिसकेको छ, रवि लामिछाने बाहेक हामी विकल्प सभापति कोही रोजेका छैनौँ, अरू अरू आउनुहुन्छ भने हामीलाई स्वागत गर्न हामी तत्पर छौँ, तर पनि हाम्रो रवि लामिछानेको सभापतिको कुर्सीमा चाहिँ अन्य व्यक्ति राख्दिनँ भन्दै गर्दाखेरि यो रवि लामिछानेप्रति राजसभाको मोह हो कि साँच्चीकै रवि लामिछाने एउटा लिडर गर्न सक्ने सामर्थ्य भएको व्यक्तिले उनीहरूले चाहिँ यो खालको धारणा व्यक्त गरिरहेका छन्?
त्यो त एकदम स्वाभाविक हो, यो नाटकीय कुरा गरेर हुन्छ। मिडिया ट्रायल खुब भयो। रवि लामिछाने अब लामो समय जेल पर्नुहुनेछ भन्ने अन्दाजका साथ अब रवि लामिछानेको विकल्पमा राजसभाको नयाँ सभापतिको खोजी भयो। कुलमान घिसिङलाई सभापति बनाएर अब नयाँ तरिकाले राजसभालाई रिफर्म गर्ने, त्यहाँ बालेन शाह पनि आउने भन्ने मिडिया ट्रायल भयो। तर त्यो मैले त्यो बेलामा पनि विश्वास गरेका थिइनँ, यो कतैबाट प्रायोजित कुरा हो, सकेसम्म राजसभा कब्जा गर्ने नभए फुटाउने एउटा कन्सपिरेसी डिजाइन हो भन्ने मैले सोचेको थिएँ। त्यसो त सुमना श्रेष्ठ अनि त्यसपछि मुकुल ढकालहरू कतिखेर राजसभालाई कमजोर बनाऊ, त्यसलाई भित्रभित्रै गलाउँ र सकिन्छ राजसभा कब्जा गरेर फेरि त्यहाँ जाउँ, कुनै पात्र लगेर कुलमानजी अथवा कसैलाई फिट गरेर, होइन भने पनि राजसभालाई टुक्र्याउँ भनेर उनीहरूले हेरिरहेछन्। र राजसभाभित्र पनि रवि लामिछानेलाई कमजोर बनाउनको निम्ति भूमिका खेलिरहेका केही विभीषण तुल्य पात्रहरू, मेल फिमेल पात्रहरू त्यो पार्टीभित्र चलखेल गरिरहेको देखिन्छ, जसको शरीर राजसभामा छ, मन अन्त्यतिर छ, कसैको मिलन पाण्डेमा होला, कसैको बालेन शाहमा होला, कसैको कहाँ। त्यस कारणले गर्दा रवि लामिछानेको दुःख, उहाँको कष्ट, उहाँको सङ्कट के हो भने हामी जस्ता बाहिर बसेर निस्वार्थ तरिकाले रवि लामिछानेमाथि अन्याय भयो भन्ने मान्छे पनि बरु बाहिर छन्, तर भित्र चाहिँ भित्रभित्रै रवि लामिछानेलाई कैँची काटेर मुखमा राम राम बगलीमा छोरा होइन, कोकाई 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 बाबु हाम्म लात्ताले ड्याममा टाइपका होइन, कनाएर आन्द्रा भुँडी निकाल्ने ब्वासो प्रवृत्तिका धेरै मान्छेहरूको जगजगी भयो जो रवि लामिछानेको ढाडमा टेकेर टाउको बाँध्न चाहन्छन्। अब फर इक्जाम्पल म तपाईँलाई भन्न चाहन्छु, सुमना श्रेष्ठलाई हेर्नुहोस्।
त्यति मात्र होइन है।
आखिर सुमना श्रेष्ठ जस्ता सैकडौँ हजारौँ लाखौँ युवा युवती थिए जसले अवसर खोजिरहेका थिए, महत्त्वाकांक्षी थिए, तीमध्ये उनी बिरलाकोटी त्यो भाग्यमानी नारी परिन् जसलाई एक हिसाबले भन्दा सडकबाट उठाएर उनको कुनै हाम्रो जस्तो लाखौँ लाख गरिब दुखीलाई दान गरेर अलरेडी एउटा व्यक्तित्व बनेको पनि थिएन, उनले सामाजिक काम गरेर चर्चामा आएको पनि होइन। अब विदेशी सब विवाह गरिन्, अब दुर्गा प्रसाईले त सिआइएको एजेन्ट भन्ने आरोप लगाए, पुष्टि गर्न सकेका छैनन्। अब यस्ता हाउडे आरोप उनले लगाइराख्छन्, नत्र अब मन्त्रीको रूपमा पनि ठिक ठिकै काम गरेकी हुन्, नत्र उनले वास्तवमा भन्ने हो भने ठुलो अवसर रवि लामिछानेबाट पाइन्, समानुपातिक सांसद भइन्। अब सडकबाट उठाएर एकैचोटि सांसद मन्त्री बनाए, परिणाम के हो? ढाडमा टेकेर ड्याम ड्याम घनले टाउकोमा हानिन् र त्यो पार्टी कमजोर बनाउने भूमिकामा लागिन्। खबरदार, राजसभाभित्र बसेर राजसभा समाप्त पार्न खोज्ने अथवा कुनै पनि पार्टीभित्र बसेर त्यो पार्टीलाई समाप्त गर्छु भन्ने दुस्वप्न देख्नेहरू होसियार हुनुपर्छ। राजसभा नयाँ शक्तिको रूपमा भरभराएर आएको छ। हामी एमाले काङ्ग्रेसहरू धेरै उत्ताउल्यौँ, धेरै मात्यौँ, धेरै पात्यौँ, हामी एकदम घमण्डी भयौँ। छोटो बढेपछि भारी फुर्ती बढाउँछ, उर्लेको खरेर कतिको गडगडाउँछ शैलीमा हामी उत्पात घमण्ड गरेर सेरो फेरो सबै मेरो, आकाशै बाँधौँ कि पातालै बाँधौँ, यो राज्य शक्ति आकाशमा घाम जुन रहेसम्म हाम्रै नियन्त्रणमा हुन्छ भन्ने एक खालको भ्रम र घमण्डमा मदले मातिएर हामी अगाडि बढ्दा हामीलाई वज्रमुखा जनताले चखाइदिनेवाला छन्, चखाएका पनि छन्। त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ हामीलाई पाठ पढाउनु पनि वैकल्पिक राजनीतिक प्रजातान्त्रिक शक्ति अगाडि आउनुपर्छ। रवि लामिछानेले यो कन्स्टिट्युसनकै मातहतमा समस्याको समाधान खोज्ने निदो गर्नुभएको छ। उहाँ बाहिर आउनुभयो, कन्ट्रोभर्सी बनाइयो, ओहो रवि लामिछानेको कारण जेल तोडियो, यहाँ भयो उहाँ भयो, रवि लामिछानेले अराजकता मचाए, कानुन मानेनन् भनियो। ए बाबा, कानुन मानेरै उहाँ 4 दिनपछि थपक्क जेल जानुभयो, बुवाको श्राद्ध छोड्नुभयो, अलपत्र पार्नुभयो, आफ्नो बर्थडे त्यत्तिकै व्यवहार बनाउनु भयो। त्यस्तो व्यक्ति हो रवि लामिछाने। अब दुर्गा प्रसाईले त ऊ रामकृष्ण ढकालको गाडीमा सर्र दबङ शैलीमा हिँडे, छतबाट टाउको देखाए आदि इत्यादि भनेर आलोचना गरे। तर रवि लामिछानेजीलाई पत्र गयो, गृह मन्त्रालयको गृह सचिवको पत्र गइसकेपछि अब त्यो पत्र कति साँचो थियो, झुटो थियो आदि इत्यादि फरेन्सिक जाँच गर्ने त्यहाँ अवस्था पनि थिएन। अनि जेल प्रशासनले पनि जेल निकै असुरक्षित भयो, तपाईँ केही दिन सेफ साइडमा बस्नुहोस् भने उनीहरूले उनी भागेर रक्सौल गएका होइनन्, पटना गएका होइनन्, युपी गएका होइनन्, अमेरिका गएका होइनन्, युरोप गएका होइनन्, यहीँ थिए, सुरक्षित थिए र उनी फेरि सुरक्षित अवतरण गरे जेलमै। त्यस कारणले गर्दाखेरि रवि लामिछानेको विषयमा अन्ट सन्ट वाहियात टिप्पणी गर्नेहरूलाई म भन्न चाहन्छु, पहिला नैतिकताको कसीमा बसेर तपाईँहरू देखाउनुहोस्।
अहिले बालेन्द्र शाहको नाम लिएर रासपामा बार्गेनिङ गर्न गएका केही युवा युवती भनिएको छ, उनीहरूको फोटो र उनको नाम त सार्वजनिक भएको छैन, तर हामी कुलमान र बालेन मिलाउँछौँ, हामीलाई यो पद चाहियो भनेर जाने ती तत्त्वहरू को हुन्? ती तत्त्वहरूलाई के भन्नुहुन्छ तपाईँ?
अब भर्खरै देउसी भैलो सिद्धिया छ, ए भन भन भाइ हो देउसी रे, ए राजसपामा देउसी रे, ए आकर्षक पद देउसी रे, ए चाहियो चाहियो भनेर नै मलाई त्यही केटी चाहिन्छ सही लडीबुडी गरेर हाहाकार गर्दैमा पद पाइँदैन। अब को को गए के के गरे उनीहरूको कुरा हो होइन, त्यसरी हुँदैन। राजनीति परिपक्व मान्छेले गर्ने हो। तपाईँलाई म भनौँ करप्टेड नै भए पनि परिपक्व थिए युक्रेनका तात्कालीन राष्ट्रपति भ्लादिमिर जेलेन्स्की, जसलाई हटाएर पेट्रो पेरिसिनको के अरे सरी परिपक्व थिए पेट्रो पेरिसिनको, जसलाई हटाएर अब सर्भेन्ट अफ पिपुल नामक मेगा सिरियलबाट उदाएका एक कमेडियनलाई राष्ट्रपति चुन्ने भुल गरे जनताले। आफ्नो भुलको प्रायश्चित गर्न उनीहरूलाई हम्मे हम्मे छ, उनीहरू रगतको आँसु बगाइरहेका छन्। त्यसरी अपरिपक्व निर्णय गरेर हुल्लडबाजीहरू केटाकेटी आए, गोली चलाए, मट्याङ्ग्राको सत्यानाश टाइपले अगाडि जानु हुँदैन। ऊ देउसी भैलोमा उठेको रकम आफ्नो झोलामा हालेर गायब गर्ने मान्छे मन्त्री भनेर अहिले प्रचार भएको छ। अब कहाँ अपहरण रे के रे के रे यस्ता किसिमका होइन। अब जस्तो बारबरा फाउन्डेसनको मेम्बर भएको भरमा, आइएनजिओ र एनजिओको साललाल जोडिएको भरमा, डलरको खेती गरेको भरमा, विदेशी शक्ति केन्द्र दूतावासले सिफारिस गरेको भरमा मन्त्री हुने यो प्रचलन कुख्यात चलन हट्नुपर्छ। त्यसो त रवि लामिछानेको पार्टीमा देउसी भैलो खेल्न हर कसैलाई स्वतन्त्र होला, दक्षिणा दिने नदिने उहाँहरूको कुरा हो, पद दिने नदिने उहाँहरूको कुरा हो। अब त्यस्तो होला, विभिन्न व्यक्ति गएका होलान्, विभिन्न किसिमको बार्गेनिङ चलाएका होलान्, त्यसलाई अस्वीकार गर्न सकिँदैन। अब मुख्य कुरो भनेको रवि लामिछाने छिटोभन्दा छिटो रिहाई हुँदै हुनुहुन्छ। अब रवि भनेकै रासपा, रासपा भनेकै रवि, चिसो भनेकै कोकाकोला भने जस्तै हो। रवि बिनाको रासपा सोच्न पनि सकिँदैन भनेर त्यो पार्टीले स्पष्ट गरेको छ। बहुत इमान्दारीपूर्वक अब केन्द्रीय उपाध्यक्ष, कार्यवाहक अध्यक्ष डिपी अर्यालजी लाग्नु भएको छ। अब स्वर्णिमजीहरू पनि अगाडि बढिरहनु भएको छ। ज्वाला सङ्ग्रौला बहिनी जस्ता जुझारु एक्टिभिस्टहरूले पनि पार्टी सेन्ट्रल लिडरको रूपमा राम्रो भूमिका खेल्नु भएको छ। रमेश भाइले, रमेश प्रसाई भाइले पनि म उहाँहरूलाई शुभकामना दिन चाहन्छु। त्यस कारणले गर्दाखेरि अब नहुने चुनावको घोषणा भन्छु म, अब केही कथम भइहाल्यो भने दल तयार भइसकेका छैनन्, मूलधारको दल। अब नहुने चुनावको घोषणा भएको छ। अब चुनाव कसरी हुन्छ, के हुन्छ, कुन विधिबाट हुन्छ भन्ने कुरो भोलि देखा जाएगा। अब या त सरकारको आयुको विषयमा अदालतमै ठुलो सङ्कट लफडा देखियो नि त।
अब सरकार के हुन्छ? अब अहिले सरकार लगभग गाईकी त्रिशूल अवस्थामा पुगेको छ।
अब हेर्नुहोस्, अब यो सरकार असंवैधानिक छ, यो सरकारको जग संवैधानिक भएन भन्ने हिसाबले चलखेल चलाएको छ। चलखेल के भनौँ, संवैधानिक हिसाबले आजदेखि सुनवाई भएको छ सर्वोच्च अदालतमा। सर्वोच्च अदालतले माइक जडान गरिसक्यो र आज सुनवाई हुँदैछ र यो सरकार गैर संवैधानिक हो, संसद पुनर्स्थापना हुनुपर्छ भन्ने रिट, दुई तीनवटा रिट परेको छ। काठमाडौँ स्कुल अफ लका ग्रेजुएट स्टुडेन्टहरूले हालेको रिटमा आज सुनवाई हुँदैछ र त्यसमा वरिष्ठ अधिवक्ताहरूले आज गरमागरम बहस गर्दै हुनुहुन्छ। र अब मैले पाएको सूचना खुद कल्याण श्रेष्ठजी सुशीला कार्कीज्यू विरुद्ध आग बबोला हुनुहुन्छ, किनभने उहाँले पर्यटन मन्त्री र अर्को कुनै मन्त्रालयमा सिफारिस गरेको पात्रलाई मन्त्री बनाइएन रे, अनि उहाँको चाहना फुलफिल भएन, अनि उहाँ चाहनुहुन्थ्यो संविधान तत्काल च्यातेर अन्तरिम संविधान जारी गर्नु पर्थ्यो रे। हो, त्यो संविधान जारी नभएको हुनाले सुशीला कार्कीसँग बहुत रिसाएका ती पूर्व प्रधान न्यायाधीशले पनि अदालतमा प्रभाव पारेर आफू अनुकूलको फैसला, यानि कि यो सरकारलाई अवैधानिक ठहर गरेर अब उहाँ त के चाहनुहुन्थ्यो अरे भने रामचन्द्र पौडेल राष्ट्रपति हटाएर आफू राष्ट्रपति हुने सपना देख्नु भएको थियो अरे पूर्व प्रधान न्यायाधीशले, मिडियाबाजी भइरहेछ जतै ततै होइन। अब त्यो सपना पुरा नभएपछि यो सरकारलाई जसरी पनि असंवैधानिक करार गरेर टोपल डाउन गरेर संसद पुनर्स्थापना गर्ने र त्यो हलचलमा संसद पुनर्स्थापनालाई जेनजीले मान्दैन, आन्दोलन हुन्छ र त्यो हलचलमा आफै यो संविधान च्यातेर प्रधानमन्त्री वा राष्ट्रपति हुने सपना उहाँले देखिरहनु भएको छ अरे। म तपाईँलाई के भन्छु भने आज अदालतमा जुन बहस भएको छ, तपाईँले संविधानको लेटर एन्ड स्पिरिटमा जाने हो र त्यसका तथ्यहरूमा जाने हो भने एउटा कुरो त अकाट्य छ नि, यो सरकार भनेको त डक्ट्रिन अफ नेसेसिटी, आवश्यकताको सिद्धान्तको आधारमा जन्मिएको हो, यसको गर्भधान नै गैर संवैधानिक छ भनेर भन्छन्। किनभने यो अन्तरिम संविधान अन्तर्गत मात्रै अन्तरिम सरकार बन्न सक्छ। केपी शर्मा ओलीज्यूले चाहिँ अन्तरिम सरकार बनाऊ, जेनजी सहितको सरकार बनाऊ, अब म प्रधानमन्त्री हुन चाहन्न पनि भनिसक्नु भएको छ होइन। अब त्यो रोडम्याप, त्यो कोर्सतिर पनि मुलुक अगाडि नबढ्ला भन्न सकिँदैन। तपाईँले एउटा कुरा ख्याल गर्नुपर्छ, जेनजी सहितको अन्तरिम सरकारको माग छ। अब हुँदै जाँदा भोलि अदालतले त्यो आदेश पनि दिन सक्छ होइन। अन्तरिम संविधान, अन्तरिम संसद गठन भएर जेनजी सहित अन्तरिम संविधान जारी गरेर अन्तरिम संविधान अन्तर्गत अन्तरिम सरकार भइदिया भए यो सरकारको संवैधानिक जग दह्रो हुन्थ्यो। यो संविधानको धारा 179 को उपधारा 6 मा स्पष्ट रूपमा सम्माननीय प्रधान न्यायाधीश भइसकेको व्यक्तिले राजकीय पद एउटा मानवाधिकार आयोगको पदाधिकारी बाहेक कुनै पनि लिन नपाउने प्रतिबन्धात्मक स्थिति छ। त्यसै गरी हेर्ने हो भने यो त वेस्टमिनिस्टर शैलीको सरकार हो, बहुमतको सरकार, अल्पमतको प्रतिपक्ष। त्यो आधारमा यो संविधानले अहिलेको प्रधानमन्त्री जो न्यायमूर्ति हुनुहुन्छ सुशीला कार्कीज्यूलाई चिन्दैन, किनभने यो संविधानले परिकल्पना गरे भने त प्रतिनिधि सभाको प्रत्यक्ष निर्वाचित सांसद, प्रतिनिधि सभाको समानुपातिक होइन, प्रतिनिधि सभाबाट डाइरेक्ट इलेक्टेड सांसदलाई बहुमत प्राप्त संसदका सदस्यहरूले समर्थन गरेर सरकार बनाउने र त्यो व्यक्ति मात्रै प्रधानमन्त्री हुन सक्छ। जस्तो कि म प्रधानमन्त्री हुनु छ भने पहिला त म पार्लियामेन्टको सांसद हुनु पर्यो, प्रत्यक्ष निर्वाचित, त्यसपछि संसदमा रहेका बहुमत अधिकांश सदस्यहरूले, कमसेकम बहुमत सदस्यहरूले मलाई प्रधानमन्त्रीको रूपमा चुन्नु पर्यो, नत्र अरू अवस्थामा यो संविधान अन्तर्गत प्रधानमन्त्री किमार्थ बन्न सक्दैन भन्ने बित्तिकै आवश्यकताको सिद्धान्त, डक्ट्रिन अफ नेसेसिटीको आधारमा गठन भएको यो सरकार र संविधानले नचिन्न सक्छ। त्यसकारण ठुलो खड्गो खड्जङ्गीमा यो सरकार जान सक्छ, जान्छ नै भनेर परिकल्पना गरिएको छ। ती पूर्व प्रधान न्यायाधीशको पनि आक्रोश छ। अहिलेको अवस्थामा संविधान मात्रै पल्टाउने हो भने यो सरकारको जगै छैन, यो सरकार गर्याम गुर्दम ढल्छ भन्नेहरू पनि छन्। अर्कोतिर अब यो केटाकेटी मन्त्री बनाएको व्यवस्थापन राम्रो गर्न नसकेको, जेनजीको पनि भावना प्रत्यक्ष निर्वाचित कार्यकारी थियो त्यतातिर जान नसकेको, भ्रष्टाचार विरुद्ध शक्तिशाली आयोग बनाउन नसकेको र यी आदि कारणले जेनजी पनि आक्रोशित भएको अवस्थामा यही अनुकूल अवस्था हो भनेर अदालतले हिम्मत गर्न सक्छ। अर्कोतिर कुरा के छ भने होइन, 6 महिनाको लागि गठन भएको किन त्यो खालको जोखिम लिनु, बेकार भोलि अर्को जेनजी मोमेन्ट होला, के होला, अराजकता होला, संसद पुनर्स्थापना डेट भइसकेका संसदमा पुनर्स्थापना गर्नु पनि समस्याको समाधान होइन भनेर यसरी जान पनि सक्छ। अब मैले सोचेको सुनेको त यो सरकारको खड्गो अदालतबाट टर्यो भने गृहमन्त्रीको विकल्प खोज्न बालेन शाहले एकदम दबाब दिइरहेछन्। उनले दुईटा कुरामा दबाब बढाएका छन्, केपी शर्मा ओली र रमेश लेखकलाई तत्काल पक्राउ गर्नु पर्यो, नेकपा एमालेको अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूलाई, दुर्गा प्रसाईलाई, अनि त्यसपछि रमेश लेखक लगायतका व्यक्तिलाई पक्राउ गर्नु पर्यो भनेर यो कुरा बालेनले तारन्तार सुशीला कार्कीज्यूलाई भनेको, तर गृहमन्त्रीले आनाकानी गरेको कारण गिरफ्तारी रोकिएको भन्ने बुझाइको कारण अब बालेन शाहले सिफारिस गरेर त आएको होइन, तर नाममा असहमति जनाएका थिएनन्।
दुर्गा प्रसाई,
ओमप्रकाश अर्याल पहिल्यै गृहमन्त्री हुने तय भइसकेको थियो, बालेन शाहको सिफारिसमा मात्रै आएका होइनन्। हो, उनी चाहिँ ओमप्रकाश अर्याल हटाएर अब अहिले रेसमा रहेका को हुन सक्छ, अब रमेश लेखक हो कि सर्वेन्द्र खनाल हो कि को आउने हो, अर्को गृहमन्त्री ल्याउने तयारी बालेनजीको छ र त्यसमा सुशीला कार्कीज्यूले अब यो सुनवाई पछि सोच्न सक्नुहुन्छ भन्ने कुरा पनि आएको छ। तपाईँलाई एउटा कुरा भन्छु, दुर्गा प्रसाईले पनि लुसिफर भनेर अनेक किसिमले एक्सपोज गरेको हुनाले उनलाई जसरी पनि एरेस्ट गराउनु पर्ने मिसनमा बालेन शाह छन् भनिन्छ। अब हेर्दै जाउँ, let's see. अब यो संविधानका कुरा, नौसिंहका कुरा, अब अदालतले ल मात्रै हेऱ्यो भने यो संसद पुनर्स्थापना हुन्छ। जस्टिसको कुरामा गएर भू राजनीति हेऱ्यो, जेनजी मुभमेन्ट हेऱ्यो, भोलिको परिस्थिति हेऱ्यो, फेरि अर्को आगो जस्ने समूह आउला भन्ने त्रासदीमा भयो भने अदालतले संसद पुनर्स्थापना गर्दैन। तर पुनर्स्थापना नगर्दा पनि 6 महिनापछि चुनाव हुनसक्छ त, एकछिनको लागि संवैधानिक सङ्कट आउन सक्छ, कन्स्टिट्युसनल क्राइसिस हुनसक्छ, किनभने चुनाव भएन भने त फेरि 58 साल दोहोरिन सक्छ भन्ने एक खालको राजनीतिक सनसनी पनि मार्केटमा छ।
तर अहिलेको सरकारले हामी जेनजी सरकार भनेर छाती फुल्याउने, तर जेनजीको माग र सम्बोधन कुनै पनि पुरा गर्न नसक्ने, संविधान च्यात्नेदेखि अहिलेको संसदलाई विघटनै गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरामा पनि अहिलेको सरकार नलाग्दा चाहिँ साँच्चीकै आम जनताले पनि बुझेका छन् यो सरकार जेनजीको दायित्वमा छैन भन्ने कुरा।
तपाईँलाई म भन्छु, 1989मा रोमानियामा चाउचेस्कु हटाउन, तत्कालीन कम्युनिस्ट वामपन्थी चाउचेस्कुको नेतृत्वमा रहेको सरकार हटाउन यस्तै जेनजी जस्तै मोमेन्ट भयो। त्यहाँ पनि नेताका घर जलाइए, थोतिए, कुटिए, पिटिए, काटिए, धेरै भयो। पछि अब ठ्याक्कै त्यहाँ सत्तारूढ भएको व्यक्ति जो हुनुहुन्थ्यो उहाँले नयाँ संविधान पनि दिनु भएन, नयाँ केही पनि भएन र अन्ततगत्वा उही स्थिति भयो र पुरानै शासकहरूमा फर्कियो। र त्यो आन्दोलन यहाँका जेनजीहरू जस्तै जसले आन्दोलन गरे तिनीहरूमध्ये कति फाँसी चढे, त्यहाँ त फाँसीको व्यवस्था पनि छ, कति आजीवन कारावासमा गए, कति देश निकाला गरे, कति भागे, कति बर्बाद भए। इजिप्टमा अस्ति भर्खर जस्मिन रेभोल्युसन भयो, होस्नी मुबारकलाई हटाउन त्यत्रो आन्दोलन भयो, फेरि पुरानै व्यक्तिहरू सत्ताधारी भएर आन्दोलनमा लाग्नेहरू क्रिमिनल केसमा थुनिएका छन्। त्यस्तै तपाईँको धेरै ठाउँमा अब सुडानमा बसिर अल ओमरलाई हटाए, तर फेरि पनि त्यहाँ पुरानै पुनरावृत्ति भएको छ र नेपालमा पनि पुरानै अवस्था पुनरावृत्ति हुनसक्छ, संसद पुनर्स्थापना हुनसक्छ भन्ने एक खालको अनुमान गरिएको छ। त्यसो त दुर्गा प्रसाईले बहादुरीपूर्वक पछाडि हट्ने काम पनि गरिसकेका छन्। बाहिर बाहिर लोकाचार, भित्रभित्र मानाचार भने जस्तो सोसियल मिडियामा केही दिन यता दुर्गा प्रसाई निकै अलोकप्रिय हुँदै गइरहेको केही प्रमाणहरू आएको छ। अहिले भिडियो स्क्रोल गर्नुहोस् टिकटकमा, धेरैले उनले भनेका अभिव्यक्ति, उनलाई चाहिँ भारतीय प्रधानमन्त्री मोदी आफ्नै प्रधानमन्त्री जस्तो लाग्छ अरे, अनि भारतलाई मानौँ मिलेर जाउँ भनेको यो भिडियोले उनको लोकप्रियता घटाएको छ र आफ्नो लोकप्रियता घटेसँगै उनी पनि सरकारसँग आफ्नो उनलाई मेडिकल कलेजको केही सिटहरू थपिदिने, कोटाहरू थपिदिने र व्यवसायमा व्यस्त राख्ने सिलसिलामा सरकार छ र उनले चाहिँ मुद्दाहरू सकेसम्म फिर्ता लिने, नभए पनि अदालतबाट टुङ्ग्याउने, फिर्ता लिन त मिल्दैन, अदालतबाट छिटोभन्दा छिटो सेटिङको आधारमा टुङ्ग्याउने, नभए कमजोर बनाउने कुरामा यदि सरकारले सहयोग गर्छ भने उनी आन्दोलन सान्दोलनको लफडामा नजाने भनेर पनि भनिरहेछन्। अब एउटा भिडियो म तपाईँलाई देखाउन चाहन्छु दुर्गा प्रसाईजीको, त्यसपछि अनि हामी यो टुङ्ग्याउनेतिर जानुपर्छ। कति मिनट भयो होला हाम्रो चान्चुन कुराकानी?
26।
हो, 26-27 मिनट हामीले व्यतीत गरिसकेका छौँ। म तपाईँलाई एउटा भिडियो देखाउन चाहन्छु। ल हेर्नुहोस्, यो भाइले एउटा रिसर्च गरेर यो भिडियो ल्याउनु भएको रहेछ। म यो भिडियो तपाईँलाई देखाउन चाहन्छु। दुर्गा प्रसाईको असलियत यहाँ प्रष्ट हुन्छ।
साथीहरू, दुर्गा प्रसाईको कुरा सुनेर मलाई यति रगत उम्लेर आयो कि यो भिडियो हेर्नुहोस्, तपाईँहरूको पनि रगत उम्लिन्छ क्या।
भारतका प्रधानमन्त्रीलाई म मेरो प्रधानमन्त्री जस्तो लाग्छ। यदि यो देश चलाउन सकिँदैन भने भारतलाई स्टेट बनाउन दिउँ, दिउँ।
भारतलाई दिने नेपाल किन दिने भारतलाई नेपाल?
किनभने नि मेरो एकछिन एकछिन म भन्दैछु, यहाँ सुन्नुहोस्, अब म तपाईँलाई जस्टिफाई गरिदिन्छु।
जस्टिफाई गर्नु दुईटै।
मेरो दाजुभाइले नि 50,000मा त मोटरसाइकल चढ्न पाउँथे, 2 लाखमा कार चढ्न पाउँथे, दिल्ली पनि हुन्थ्यो, बम्बई पनि हाम्रै हुन्थ्यो, होइन? भारतका प्रधानमन्त्रीलाई म मेरो प्रधानमन्त्री जस्तो लाग्छ,
प्रधानमन्त्री नरेन्द्र मोदी तपाईँको प्रधानमन्त्री जस्तो।
मेरो प्रधानमन्त्री जस्तो लाग्छ।
यति साथीहरू
आफ्नो देशको प्रधानमन्त्री भन्दा नि भारतको प्रधानमन्त्री चाहिँ दुर्गा प्रसाईलाई आफ्नै प्रधानमन्त्री जस्तो लाग्छ भन्ने अभिव्यक्ति ऋषि धमलाको कार्यक्रममा।
हो, अब उनले अर्को भिडियोमा भारतसँग मिलौँ, मिलेर जाउँ, नेपालमा त हरे राम हरे कृष्ण जप्ने बाहेक कोही पनि छैन, सबै राज र सिँगान भए, भारतमा बोनाफाइड मान्छेहरू छन्, भारत नै टप, भारतसँग मिलौँ भनेका छन्। त्यसकारण नेपाल चलाउन सकिँदैन भने भारतलाई जिम्मा लगाइदियो, भारतको प्रधानमन्त्री मेरो प्रधानमन्त्री भन्ने दुर्गा प्रसाईको राष्ट्रघाती चिन्तन र विचारहरू बिस्तारै, यो कुरो त मैले पहिलेदेखि भनेको, मलाई ठुलो एट्याक पनि भयो यो भने बापत, होइन? अहिले मान्छेले बुझ्दैछन् यो मान्छे कति खतरनाक रूपमा प्रस्तुत हुन सक्छ भन्ने कुरो भोलि देखिन्छ। रवि लामिछानेको झाको किन झारेको, जो लोकप्रिय हुन आउँछ बालेन शाहमाथि एक करोड एट्याक गरेका छन्, त्यसकारण उनलाई यसपटक बालेन शाहका फ्यानहरूले महँगो मूल्य चुकाउनु पर्ने अवस्था बनाइदिए।
र वास्तवमा भन्ने हो भने पश्चिमाहरूको छलखेल विरुद्ध दुर्गा प्रसाईले बोले, तर उनलाई भारतबाट पनि डिपोर्ट गर्ने अवस्था आयो। उनी भारत जान चाहन्थे, भ्रमण गर्न चाहन्थे, दिल्लीमा उच्चस्तरीय भिजिट गर्न चाहन्थे, तर उनलाई हवाई मार्गबाट जान दिएन। उनी लुकीछिपी अब स्थल मार्गबाट गए, त्यहाँ पनि महत्त्व दिएन भन्ने कुरो त अनलाइन खबरले लेखेको छ। हुन त उनले त्यो कुरा होइन भनेका छन्। तपाईँलाई एउटा कुरा भन्छु, हुन त अनलाइन खबरले खगेन्द्र सुनारको बहुविवाह भन्ने कुरालाई खण्डन गरेपछि होइन, अब तर उनलाई वारेन्ट त गरिएको रहेछ, उनलाई टार्गेट त गरिएको रहेछ खगेन्द्रलाई, उनी मन्त्री बन्न पाएनन्। अब गणपतिलाल श्रेष्ठले किन मन्त्री बन्न पाएनन् भन्ने कुरो पनि स्पष्ट छ। अब वडा अध्यक्ष हुन असफल मान्छे, अब सुनिता डङ्गलसँग टिका सिका लगाए ठुलो मान्छे भए, अब भूमि सुधार मन्त्रालय, सहकारी व्यवस्थापन मन्त्रालय दिँदा उनलाई चाहिएन भन्ने बित्तिकै मान्छेहरू अहिले मन्त्री पदको गरिमा खस्काउँदैछन्। दुर्गा प्रसाईको बठ्याइको पनि अब पोल खुल्दैछ। रवि लामिछाने नै विकल्पको रूपमा नयाँ शक्तिको रूपमा आएका छन्, नभए काङ्ग्रेस तरण गरेर जानुपर्छ भन्ने आवाज उठेको छ। हर्क साम्पाङज्यूले पनि श्रम संस्कृति पार्टीलाई एकदमै हिलोमा धुलोमा चटाइमा गोद्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढेको हुनाले त्यसलाई फैलाउँदै जानुभएको छ। उहाँलाई पनि शुभकामना छ। Thank you.